थोरै। ए उहाँ सरहरू पनि ठक्क लाएर हिँड्नु
ल सररै घुम्दै हो अब पोखरातिर। के हो फेवातालमा माछा चाहिँ देखिँदैन के अरे है?
पोखराको फेवाताल।
माछा त देखिन्छ
माछा अहिले मन्दिरमा गएपछि देखिन्छ।
हो र?
के भन्नुभएको?
मन्दिरमा भेट्छ।
तपाईँहरू कहिले फर्किनु? बिहिबार बिहिबार।
बिहिबारसम्म बस्नु भनेको। तपाईँहरू कहिले फर्किने?
भोलि अब गाडी पाउँछ अरे, गाडीले अब टन्नै घुम्ने हो, नभए बसमा जाने।
बसमा जाने हो?
होइन, घुमाउने सबै ठाउँ घुमाउने,
होइन, यो त बस लाग्छ अरे नि, सबै ठाउँ घुमाउँछ अरे, 750 लिन्छ अरे।
कहाँ कहाँ घुम्नु पर्ने सबै घुमाउने।
सरर फेवातालैमा।
होइन, तल मन्दिर पुग्यो। अघि हामी त्यो माथिल्लोमा गएको नि त, ग्रुपै पुगेन,
ल यता हेर त,
दुईजनालाई धेरै बोल्नु भयो। यसले धान्छ नि।
यो उतापट्टि मन्दिर छ बडा।
उता उता तल।
हाम्रो नेपालको सी साइड हो यो।
जय मसीह, जय मसीह, सबैलाई जय मसीह। ए हामी त यहाँ मन्दिर सन्दिर घुमेर फर्क्यो, घरको चाहिँ झरेर तर यो फेवाताल घुमेर चाहिँ हामी फर्किसक्यौँ।
फेवाताल घुम्नु भन्ने के घुम्नु?
ल है फेवातालमा सरर, जुङ्गा सरर भन्छन् नि।
यिनीहरूको छिटो गर्छ।
ल है तपाईँ नि यता हेर्नु,
ए है ल,
अघि घुमेर छ फेवाताल।
फेवाताल कोही उहाँ पिकनिक खाने होला त्यहाँ।
ल है साथी हो, अब यो फेवाताल घुम्नु आइयो। आज पहिलोपटक हो है। हामी चाहिँ सबैजनालाई एकदमै धन्यवाद। जय मसीह। हजुरको प्रार्थना, परमेश्वरको अनुग्रह कृपाद्वारा अनि यो समय यो घडी हामीलाई यसरी यो ठाउँमा ल्याउनु भएको छ। अनि अब भनौँ न है, यहाँनिर हामी हेर्छौँ भनेदेखि परमेश्वरको सृष्टि अनि यस्तो छ है। परमेश्वरलाई महिमा भएको होस्। धन्यवाद सबैजनालाई। जय मसीह अनि God bless all of you.
किनभने त्यो पहाड साहाड पर्दैन है।
यसरी हामी घुम्दैछौँ है त।
जय मसीह।
ल है, जय मसीह, जय मसीह, जय मसीह सबैजनालाई। Praise the Lord.
के अरे के ताल त यो फेवातालमा घुम्न आएको छ, हाम्रो लागि प्रार्थना गर्नु।
फेवाताल
फेवातालमा सरर घुमेर
होइन, के लागेको यस्तो
जसले हेर्नुभयो, सेयर गर्नुभयो, सबैले जय मसीह छ। पङ्खा एसी छ।
एसी नचलाउनु भन्ने।
होइन, आज चाहिँ हामी बुढाबुढीहरू आयो, अब भोलि गाडी मिलाइदिनुहुन्छ अरे बसमा। फेवातालमा त अहिले चढिरहेको हिँड्दै बस्यो।
यसो समाउँदा मलाई लाग्दैन होइन, यता फर्कौँ।
यो पाइदलवाला हो भाइ रहेछ।
भिडियो भएको छ क्या, भिडियो भएको छ क्या,
हँ? त्यो त यो रातमा थिच्ने हो अनि के गर्ने?
खिचिसकेको छ। यसो हेर्दै मात्रै यताउता उल्टो सिधा गर न यसो, होइन यस्तो गर न, सिधा तेर्सो बनाऊ न।
हजुर।
यस्तो
अँ
ए अँ
भिडियो होइन त, कति मिनट भयो? सेकेन्ड
सेकेन्ड सेकेन्ड सेकेन्ड आँखै देखिनँ हौ मैले।
माथि यतापट्टि देख्छ। ल बन्द गरिदे,
के 26।
त्यही रातोमा थिच।
खाना चाहिँ रहेनछ, झन् 16 जना भयो भने सही रहेछ।
स्टेप बाई स्टेप चढ्यो उकालो।
सारङकोटको उकालो हो।
कानको जरै गयो।
ल है नाना, भन्नु होला।
एकदमै हाँसिने भएको छ।
हाम्रो आस्याङ त तलै हुनुहुँदो रहेछ। आस्याङ तोर्खा ओए।
ल है ल।
सारङकोटको उकालो हो। सारङकोटको उकालो। ल सुन्दर एकदम फुल, एकदम बिहानको पक्कामा परमेश्वरको योजना है। ल नाना के भन्नु छ भने भन्नु।
आशिष भएको छ। प्रभुको सारा के अरे परमेश्वरलाई महिमा भएको होस्।
परमेश्वरलाई नै महिमा भएको होस्। Thank you.
प्रभुको सृष्टि होइन, सुन्दर सृष्टि।
हो। ल।
कानको जरा साँच्ची नै गले यार।
ल है आस्याङ, परमेश्वरको जनहरू आउँदैछन्।
धन्यवाद।
ल।
ल।
हालेलुया
परमेश्वरको योजना सबै लगाएर हामी चाहिँ सारङकोटको डाँडा आयो।
हो।
हालेलुया। प्रभुको असल सृष्टि, प्रभुलाई धन्यवाद।
ल पोखरा बजार ऊ तल। ल हेर्नु, हिमाल चाहिँ अलिकता देखेन। Praise the Lord. यो हेर्नु भनेको सबै।
बर्फ मिलेगा क्या? आप ही बर्फ में तब्दील हो जाइएगा। चढ़ने वाला चढ़े हैं।
हेलो, जय मसीह सबैजनालाई। ल पो माथि आएको यी कति मच्छर पो धेरै रहेछ हौ, खै के भएको यस्तो। सनराइज हेर्नु भनेर आएको, यस्तो रहेछ क्या। So many, so many mosquito. ल ल हेर्नु, फेवाताल, ऊ तर फेवातालदेखि यहाँबाट। ल देखिन त स्काई टावरमा चढेको थियो, अब सारङकोटमा चढ्यो हो। ल।
सेती खोला अरे, सेती खोला। ल हेर्नु,
चढाइ पर्नु थाल्यो नि
यो चाहिँ लास्ट रहेछ
लामखुट्टे त
यो माछा नटोक्ने
यो माथि काम कति धेरै आयो।
मच्छर टन्नै कस्तो मच्छर पो माथि माथि आउँदो रहेछ है।
हो नि।
मौरी जत्तिकै रहेछ।
त्यो हावामा हो नि,
फेवाताल।
यहीँसम्म मात्रै हो नि, त्यहाँदेखि तल हेर्नु नि खेत सबै। हेर, यो त जुम गरेर तान्नु क्या त।
केबुल कार त्यहाँ रहेछ। केबुल कार चढेर कहाँ जाने हो?
तिमी के भन्नु छैन भने?
केबुल कार पनि रहेछ नि।
किनबाट?
हजुर,
यो त उही हो नि यार, लामखुट्टे ओ हिमालय त माछा पुछ्रे त हो।
ल ल आयो है, यस्तो ठाउँ छ। अनि यस्तो ठाउँमा ल हिमाल देखिरहेछ उहाँ। सनराइज भयो, आधा आधा निक्लिँदैछ सबै। यहाँनिर भ्यू लिइरहेछन्। ल ल यो चाहिँ डेभिड फल है। ल यसरी है, यसरी यो यस्तो गरेर देख्छ, यस्तो गरेर। ल भिडियो बनाइए, अच्छा लागेगा। डेभिड फल हेरेर आयो। ल अनि
पैसा
ओके ओके बाई। ल आयो।
700 हो कि कति लिन्छ रे?
ल केबल कारबाट ओह्रालो झर्ने, हामी चाहिँ त्यसै झरेको। ल अब अघि चढ्यो, अहिले ओह्रालो झऱ्यो है, यस्तो छ।
उहाँहरूले त हिजो उतै पैसा दिएर
ल सबलाई धेरै धन्यवाद भन्छ नि त।
हामीले जति पनि माया गर्दैन, बाबुआमा सबैको हुन्छ,
विश्वास गरे
ल यो चाहिँ ओह्रालो झऱ्यौँ है हामी सारङकोटबाट हो।
तर अरूको बाबुआमाले हामीलाई माया गर्दैन होइन, मुखले मात्रै ठिक्क भएको हुन्छ।
यस्तो छ जिन्दगीमा।
प्रभु त सबैले भन्छ नि, उहाँ माथि जाने बेलामा भोलि पर्सि पो अनि म चिन्दिनँ, तिमी दूर होइज भन्नुभएको छ त प्रभुको वचन एकदमै।
मत्तीको पुस्तकमा छ त,
किनभने प्रभु त सबैले भन्छ नि, प्रभु भनेर आज्ञा पालन हुनु पऱ्यो नि,
प्रभु प्रभु भन्ने कोही पनि मेरो राज्यमा पस्न सक्दैन भन्ने मत्ती 7:28-29 होला, यस्तो कता छ।
पस्नु सक्दैन। किनभने युवाना 3:16 भन्नुभएको छ होइन, संसारले यति धेरै प्रेम गर्नुभएको छ, हाम्रो निम्ति पुत्र दिनुभएको छ होइन।
होइन, हामी चर्चमै नगए पनि हाम्रो हृदयमा चाहिँ हुन्छ।
अनि उहाँमाथि विश्वास गर्ने चाहिँ कोही पनि नाश नहोस्, त्यसले अनन्त जीवन पाओस् भनेर है।
हृदयमा एकतालमा हामीले सम्झिनु
अनन्त जीवनको निम्ति परमेश्वर
ओह्रालो झरेको है, ओह्रालो झऱ्यो यस्तो
यो ठाउँमा आएर प्रभुको प्रार्थना गर्नुलाई
काममा हिँड्ने बेलामा
छन्।
लाउँछ। त्यस्तै हो, सबै बुझ्यो भने त
परमेश्वरको चोखो वेदीमा भन्छ नि, चढाउँछु यो मेरो जीवन।
एकदमै आशिषमय भयो। प्रभुलाई धेरै धन्यवाद है। म त प्लेनमा चढेकोदेखि नै एकदमै आशिषमय भएको।
प्रभु तपाईँलाई धन्यवाद दिन्छु। ल
मलाई चाहिँ कस्तो फिल आयो भने है, त्यो प्रभुको अनुग्रह भएर म प्रभुको सृष्टि
ओह्रालो झऱ्यो,
त्यस्तोमा तपाईँले के गर्नु भने
गर्नुभयो। त्यसरी हामी
हामी यसरी झरिरहेछौँ
तपाईँको सुसमाचार मुखले बुझ्नेले नि बुझ्छ, नबुझ्नेले बुझ्दैन होइन, जे हो भने उसले सुन्छ, त्यही हुन्छ कि।
प्लेनमा चढ्ने योग्य त थिएन।
सररै।
बुझ्नेले बुझिहाल्छ, नबुझ्नेले पनि सुनिहाल्छ।
ल
सुसमाचार त्यतिकै हुन्छ कि।
यस्तो है, यो चाहिँ डाँडा काँडा ढाकेर जाऊ, फल्दै फुल्दै वृद्धि हुँदै जाऊ, परमेश्वरको अनुग्रह कृपामा यस्तो हो।
भिडियो बनाउँदा
अनि यसरी चाहिँ डाँडा काँडा बनाउनु भएको छ परमेश्वरले।
प्रभुको सृष्टि, सुन्दर सृष्टि
अनि परमेश्वर चाहिँ कति महान हुनुहुन्छ है।
प्रभुलाई धेरै धन्यवाद है।
अनि परमेश्वरले हरेक प्राणीलाई बनाउनु भयो, सृष्टि गर्नुभयो, बोट बिरुवा बनाउनु भयो, तर पनि मानिसहरूले
ठिकै छ।
सुन्दर भ्यू भयो।
नबुझेको कारण तर पनि रातमा अनि दिनमा अनि परमेश्वरको छोराछोरीलाई हरेक समयमा उहाँ साथमा हुनुहुन्छ।
धन्यवाद परमेश्वरले स्वर्गमा विराजमान भइकन हामीलाई प्रेम गर्नुहुन्छ। हालेलुया।
स्वर्ग मेरो सिंहासन, पृथ्वी मेरो पावदान, म बस्ने मन्दिर चाहिँ तिम्रो कहाँ छ, म बस्ने घर खोइ भनेर परमेश्वरले सोध्नुहुन्छ है।
परमेश्वर
अनि परमेश्वर बस्ने घर अनि ठाउँ अनि भवन चाहिँ तपाईँ र मेरो शरीर हो। अनि हाम्रो शरीरमा चाहिँ परमेश्वर बस्नुहुन्छ। जब उहाँले दिनुभएको प्राण अनि हाम्रो सास भन्छौँ हामीले, यसलाई चाहिँ परमेश्वरले लिएर जानुहुन्छ, तब हाम्रो यो शरीर माटो हो अनि माटोबाट बनाउनु भएको हो अनि माटोमै बिलेर जान्छ।
हामी चाहिँ यहाँ चारजना भेला भएको छौँ।
परमेश्वरले चाहिँ मृत्यु अनि जन्म उहाँले बनाउनु भएको हो। मृत्यु हामीलाई थाहा छैन, जन्मिने समयमा हामीलाई थाहा छ यो समयमा जन्मिन्छ, तर परमेश्वरले आमाको गर्भमा हुँदाखेरि सृष्टि गर्नुभयो, उहाँले सबै थोक बनाउनु भयो। हामी जन्मिनुभन्दा पहिला नै उहाँले चाहिँ हाम्रो मर्ने दिन, कतिसम्म बाँच्नुपर्ने हो, कहाँसम्म पुग्नुपर्ने हो, सबै कुरा चाहिँ उहाँले लेखिसक्नु भएको छ।
गाइस, हामी चाहिँ अब
आमेन।
प्रभु जान्नुहुन्छ।
सारङकोटबाट फर्केर
Thank you.
त्यही फेवातालमा पनि हामी यो ज्ञानेश्वर मण्डलीको
विश्वास गर्नुपर्छ बाबु।
ल thank you सबैजनालाई, प्रेज the lord.
हाम्रो यो विश्वासी जन पनि भेट्नुभयो। अहिले हामी चारजना, लास्टमा अहिले हामी पाँचजना भयो, पाँचजना विश्वासी भयो। अब हामीलाई चाहिँ धेरै आशिषमा भएको छ आजको दिन चाहिँ।
ल है ल, हाम्रो यहाँ बहिनी हुनुहुन्छ, हाम्रो भाइ हुनुहुन्छ, उहाँ दाजु हुनुहुन्छ।
जय मसीह, जय मसीह, जय सबैलाई जय मसीह, जय मसीह,
फेरि कता हो, हामी त रामेछापको परेछ त सबैजना, तर बसोबासी काट्नेतिर रहेछ।
हालेलुया। प्रभुलाई महिमा, प्रभुलाई प्रशंसा।
ल यस्तो छ गाडी, सरर ओह्रालो ओह्रालो झऱ्यो, कस्तो मजाको हावा आइरहेछ।
प्रभुको यो सुन्दर दिनुभएको छ, सबै प्रभुको सृष्टि हो।
अनि हावै मिठो हो गाउँघरमा, के गर्नु,
हालेलुया। प्रभुले दिनुभएको सबैलाई ईश्वरीय ज्ञानहरू जहाँ जुन
गाउँघरको हावा यो डाँडा काँडाको।
उहाँ नभए पनि उहाँको बाबु आमा छ।
ठाउँमा बनाएको छ त्यो ठाउँमा प्रभुले दिनुभएको ईश्वरीय ज्ञान बनाएको सृष्टि गर्ने ठाउँमा, प्रभुको सृष्टि गर्ने ठाउँमा हामी फर्केर आइसक्यौँ। प्रभुलाई धन्यवाद। प्रभु असल हाम्रो गोठालो भजन सानो 23 होइन भाइ?
Thank you. हल
अरे असल हाम्रो गोठालो।
नमस्कार हजुर, जय मसीह। अहिले चाहिँ हामी घुम्नु गएको, अनि घुम्नु चाहिँ यहाँनिर 9वटा पोइन्ट लिएर जाने हो। अब बिन्दाबासी कता कता हो, डेभिड पोलहरू।
अनि यसरी हामी हेर्न जाँदैछौँ। हामी यसो घुम्न जाने। अनि यहाँ हेर्नुहोस्,
चार बार बस्नु
यहाँ मान्छेहरू छन्। पोखरा बजार हो यो। हामी हिँड्दैछौँ
18
है त।
23 भन्नु त उहाँ गएर चौतारा भन्नु त उहाँ।
ल यो म्युजियम रहेछ है। अनि यहाँनिर हामी छौँ, यहाँनिर रहेछन् यस्तो। यो चाहिँ निक्लेको सेती नदी है।
सेती नदी।
ल अब यो यस्तो गरेर निक्लेर ल हेर्नु यसरी गएको छ। यो चाहिँ बनाएको, तर पानी चाहिँ एकदम ओरिजिनल हो है।
भाइ तल
ल ल ल झर्ने
मोबाइल चाहिँ अलिक च्याप्नु पाउने
ल नदी यस्तो। ल ल हेर्नु, ल हेर्नु तल कहाँ हो, कहाँ हो तल परमेश्वरलाई महिमा भएको होस्। ल हेर्नु है, ल झर्ना माथि आएको हेर्नुहोस्।
पाउँदैन जम्मै उनीहरू फर्किसकेको छ।
सर होलमा जाने हो।
यहाँबाट कहाँ जाने हो? कहाँ जाने? हजुर, उतै जाने क्या?
ल ल निक्ल्यो निक्ल्यो, उज्यालोबाट जाउँ हामी, उज्यालोबाट जाउँ।
यहाँबाट निक्लिन्छ।
कताबाट ल
खै मोबाइल ल्याउ न तिम्रो। अनि कहाँ भित्र मोबाइल पनि भित्र हाल्नु त
उतै गर्ने उतै।
निक्लिन्छ त यहाँबाट उता बाहिर।
थाहा छैन, निस्किँदै निस्किन्छ जस्तो छ।
অপদার্থ যার কোনোদিন পড়ালেখা করে না, সে বিশাল পদার্থ বোঝাচ্ছে বোধহয়। আমি বলি যে বইপত্র বের করে নিই, তাও আমি ক্লাস নিতে পারি। অতএব
भाइ
खत्रो अझ जाने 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 लास्टमा जाने खत्रो। उता भ्याराम दुइटा अनि डेढ वाला
सबै ठाउँ जानुपर्छ है कान्छा,
पोखरा पोखरा हजुर पोखरा हेर्नु है पोखरा
सबै ठाउँ जानुपर्छ क्या। पोखरा हिजो हेरेको नि,
पोखरा।
पोखरा बजार आयो सर उकालोबाट हिँडेछ पोखरा बजार देख्यो। ए अब
एकदम राम्रो फुल हजुर भनेपछि ठक्क भोलि पछाडि आउँदैछ उता होइन।
जङ्गलको बाटो चिलाउने माल्टा अम्लिसो कुचो। ल
निङ्रो कालो निङ्रो
निङ्रो यता हिँड्दैछन् सबैजना।
सारस
ए यस्तै छ जिन्दगी।
बोक्छ यार खल्तीमा के अरे हामीले डल्लङ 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 गाउँ गरौँ मोबाइल पनि हिँड्ने मन नलाग्ने होला नि
यहाँ हाल्ने, यहाँ पछाडि त्यो यहाँ हाल्नु।
त। भयो अब।
ल ओके, बाई बाई। यो चाहिँ यहाँ पानी झरेको है झर्ना हो है।
मन्दिर चाहिँ तिनचोटि गएको, एकदिन साइक्लिङ जाँदाखेरि गएको कि केटाहरू जाम भनेको के जान्छ।
माछा मार्ने बोट थियो।
म पनि रेडी हो, म पनि भोलि नै आइसकेन आउँछु कि।
सन्डे भएपछि
पैसा दिँदैन र उठाउनु पऱ्यो होइन जाम भनेको कि।
पाँडेलाई भन्।
पाँडे त अल टाइम रेडी भने भोलि कहाँपछि जाँदा अलि धेरै खर्च लाग्दैन, साइक्लिङ जस्तो लाग्दैन। कहाँपछि जाँदा पनि धेरै लाग्दैन।
निक्लिने ढोक। अब यो चाहिँ हाम्रो रुमको झेलबाट देख्ने चाहिँ यो। अब घरतिर लाग्यो यो हाम्रो गाडी। औद्योगिक क्षेत्र रे यो। ल त्यो घर एकदम बिजी छ। हामी एयरपोर्टको बाटो छिर्यो। ल एयरपोर्टको बाटो चाहिँ राम्रो छ भएको बाटो। ल एयरपोर्टको बाटो हामी डिपार्चरमा जाँदैछौँ।
है त। ल है, पोखरा टु काठमाडौँ।
होइन भने भिडियो हानेर मात्र।
तिमीलाई होइन हौ, मलाई हाने। काठमाडौँ पोखरा, काठमाडौँ पोखरा टु काठमाडौँ।